नेपाली क्रिकेटको इतिहास पल्टाएर हेर्ने हो भने निकै नै कम कोच छन् जसले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ कम्प्लिटली रिभाइभ गरिएको छ भनेर भन्न मिल्छ। तिनै कोचहरूमध्ये चाहिँ एउटा कोच हुन् मोन्टी देसाई। उनको वान बल ब्याटल, मतलब सुरुमा केटा हो हेर्ने हो भने चाहिँ केटा हो, वान बल ब्याटलले गर्दाखेरि चाहिँ हाम्रो ओडिआई सरस जोगिएको थियो। उनको ह्याप्पी ड्रेसिङ रुमले गर्दाखेरि नेपाली प्लेयरहरूको बिचमा जुन मनमुटाव थियो, जुन झगडा थियो, जुन कलेस थियो, त्यो सबै हटेको थियो। So one and only coach जसले नेपाल, मतलब वान एन्ड ओन्ली कोच नै लाइक नेपाललाई 10 वर्षपछि विश्वकप पुर्याउने कोच मोन्टी देसाईको बारेमा चाहिँ आज हामी चर्चा गर्नेवाला छौँ र कस्तो खालको कोच हुन् मोन्टी देसाई र मोन्टी देसाईले चाहिँ नेपाली क्रिकेटको लागि के गरेको छन्। सो यो कोचलाई चाहिँ हामीले के कुराको लागि चाहिँ रिमेम्बर गर्न सक्छौँ र यो कोचले चाहिँ क्रिएट गरेको हिस्ट्रीको बारेमा चाहिँ आज हामी डिस्कस गर्नेवाला छौँ यो लाइभमा। सायदै मैले यो लाइभ नगरेको भए नै हुनसक्थ्यो, मैले यो लाइभ नगर्न पनि सक्थेँ, बट मैले लाइभ गरिरहेको छु because I literally respect Monty Desai. विगतको दिनमा जब गेम हार्दाखेरि जतिसुकै गाली मैले गरेको भए पनि माफ गरिदिनु होला कोच, तर मैले हजुरले जब पनि गेम जिताउनुहुन्थ्यो, जब तपाईँको एप्रिसिएसन चाहिँ मैले जहिले पनि गरेर आएको हुन्थ्यो। र आज जुन तपाईँको यो एज अ कोच हुन्छ नि, तपाईँलाई आज हामीले होइन, यो तपाईँको हेर्नुहुन्छ भने आज तपाईँलाई चाहिँ हामीले यतापट्टि एज अ ट्रिब्युट त दिनुपर्छ कि किनकि तपाईँले गर्दाखेरि नेपालले धेरै राम्रो कामहरू पनि गरेको छ। सो जो जसले पनि जो मतलब एउटा कमेन्ट पनि भर्खरै देखिसकेको थिएँ, के कमेन्ट देखेको थिएँ भन्दाखेरि चाहिँ हिजोसम्म गाली गर्ने होइन, मतलब अस्तिसम्म गाली गर्ने बाघ अरे। सो सुमित भाइ, तिमीलाई यदि भाइ नै भने तिमीलाई मैले, किनकि तिमी मेरो रेगुलर लाइभ स्ट्रिम हेर्दैनौ होइन, किनभने तिमीले यदि मेरो रेगुलर लाइभ स्ट्रिम हेर्थ्यौ भने म जहिले पनि एउटै कुरा गर्ने गर्थेँ, मोन्टीसँग केही पनि प्रब्लम छैन। प्रब्लम भनेको राइट now कन्डिसनमा हाम्रो नेपालको ब्याटिङ कोचमा हो, किनकि ब्याटिङ कोच आएपछिको रियाक्सन हेर्नुहुन्छ भने जबसम्म ब्याटिङ कोच आएको, ब्याटिङ कोच जबसम्म थिएन नेपालमा, नेपालको team was winning each and every match, मतलब लगभग लगभग 90% 80% winning rate थियो मोन्टी देसाईको। जब तपाईँको उतापट्टि ब्याटिङ कोच आउनुभयो त्यसपछिको तपाईँलाई थाहा नै छ कतिवटा गेम हामीले जित्यौँ, एराउन्ड 20% मात्र गेम जित्यौँ होला, एराउन्ड 70% गेम चाहिँ हामी हार्न पुगेको थियौँ। अब मैले अब पुराको पुरा सबै दोष अब त्यो ब्याटिङ कोचलाई मात्र दिएको पनि छैन, but if you are my regular viewers तपाईँहरूलाई थाहा छ मैले के गर्ने गर्थेँ होइन। भुर्तेलको इनिङ एकदम राम्रो थियो, 87को इनिङ थियो, एकदम राम्रो कुशल भुर्तेलले कमब्याक गरेर आएको छ। बट आज कुशल भुर्तेलको बारेमा भन्दा पनि आज मोन्टी देसाईकै बारेमा कुरा गरौँ होइन। जो जसले मेरो रेगुलरली हेर्नुहुन्छ होइन, उहाँ थाहा छ कि मैले मोन्टी देसाईको बारेमा कति राम्रो कुराहरू पनि गरेको छु। र I know अब जस्ट लाइक एभ्री गेम त मतलब 15वटा गेम हारिसकेपछि त जसलाई पनि रिस उठ्छ, जसले पनि गाली गर्छ। बट अब मोन्टी देसाईको तपाईँले हेर्नुहुन्छ भने अब एउटा दुइटा भिडियो मेरो मोन्टी सरसँग मतलब पहिला मतलब एज अ क्रिकेट फ्यान पनि धेरै भाइरल भएको थियो, जब म युट्युब भिडियो क्लास्टिक कम बनाउने गर्थेँ। सो मोन्टी सरलाई चाहिँ मैले पर्सनली भेटेको पनि थिएँ होइन। I have one selfie also Monty सरसँग को होइन। So मतलब I literally love that man के, किनकि म यति कुरा ढुक्क छु कि यदि यो मान्छे थिएन भने होइन, यदि यो मान्छे थिएन भने र यो मान्छेले थोरै मात्र भए पनि कन्फिडेन्स नेपाली क्रिकेटमा नदिएको भए सायदै आज नेपालसँग ओडिआई सर्भिस हुँदैन थियो 4 वर्षको लागि। ओडिआई सर्भिस नहुनुको मतलब यो हो कि नेपालमा न एनपिएल हुन्थ्यो, न Nepal T20 World Cup qualify गर्थ्यो, न एसिया कप क्वालिफाई गर्थ्यो, न ओडिआई वर्ल्ड कप क्वालिफायर खेल्थ्यो। सो मतलब यो मान्छेले गर्दाखेरि चाहिँ धेरै नै होइन, यो धेरै राम्रो काम गरेछ क्या। किनकि नेपालले तपाईँको हेर्नुहुन्छ नि हिस्ट्रीमा होइन, हाम्रो हिस्ट्रीमा तपाईँले हेर्नुहुन्छ भने फर्स्ट एभर होइन, हिस्ट्रीमा हेर्नुहुन्छ भने फर्स्ट एभर एसिया कप खेलाएको कसले भन्दाखेरि चाहिँ मोन्टी देसाईले होइन। फर्स्ट एभर वर्ल्ड कप भन्न नमिल्ला, होइन, फर्स्ट एभर वर्ल्ड कप भन्न मिल्दैन, because first ever World Cup खेलाएको हाम्रो पुबुदु दिसानायकेले हो। मैले एप्रिसिएट गर्छु, मैले एकदम कुरा मान्छु, but first ever World Cup नै, फर्स्ट एभर एसिया कप कसले खेलाएको र नेपाललाई 10 वर्षपछि विश्वकपमा कसले पुऱ्यायो भन्दाखेरि that is one and only person, that is Pubudu Dissanayake, sorry Monty Desai होइन। मोन्टी देसाईलाई त एकदम मतलब thank you भन्नै पर्छ। अनि अर्को कुरा गाइस, मोन्टी देसाईले चाहिँ एउटा कुरा भन्दा चाहिँ मोन्टी देसाई यति धेरै हुन्छ नि हेल्पफुल नेचरको हुनुहुन्छ नि कि मोन्टी सरसँग मैले लगभग लगभग 4-5 चोटि भेटेँ होला। एकचोटि एज अ फ्यान भेटेँ, एकचोटि एज अ म टिममा काम गरिरहेको थिएँ एनपिएलको टाइममा मैले भेटेको थिएँ होइन। वाज सो फ्रेन्डली क्या, मतलब लागिरहेको छैन कि कुनै कोचसँग बोलिरहेको छन् कुनै प्लेयरहरू क्या, रियाक्सन लाइक फ्रेन्डली क्या, मतलब हुन्छ नि मतलब आफ्नो भाइसँग बोले जस्तो, आफ्नो दाइसँग बोले जस्तो, मतलब जुन प्रकारले पति दिसीहरूसँग आएर बोलिदिरहेको हुन्थ्यो होइन, जब त्यो हामी कन्टेन्ट बनाएर हुन्थ्यौँ, अरे कन्टेन्ट बना रहे हो यस्तो यस्तो टाइपको क्या, मतलब जुन यस्तो बवाल क्या, मतलब कुल होइन। सो मतलब त्यो मोमेन्ट आयो अब सक्ट कि केटा हो, एउटा कोच, नेसनल टिमको कोच हुन्छ नि यति धेरै फ्रेन्डली किन हुनसक्छ होइन। So I'm sharing some stories होइन। इक्जाम्पलको लागि जब मैले फर्स्ट टाइम मोन्टी सरलाई भेटेको थिएँ, Monty sir was one of the best coach होइन। त्यो टाइममा त मोन्टी सरले त लगातार गेम जित्नु भएको थियो। सो लाइक अडियन्स जब हुन्छ नि त्यस लाइक मोन्टी त्यहाँनिर दिपेन्द्र सिंह ऐरी छ, त्यहाँनिर सन्दीप छ, सन्दीप थिएन, त्यहाँनिर दिपेन्द्र सिंह ऐरी छ, त्यहाँ रोहित कुमार पौडेल छ, त्यहाँनिर कुशल भुर्तेल छ, विवेक यादव छ। बट एभ्रीबडी वाज मतलब मोन्टी सरसँग भेट्ने हो, मोन्टी सरसँग सेल्फी खिच्ने हो। सो त्योवाला क्रेज पनि थियो मोन्टी सरको एक टाइममा होइन नेपाली क्रिकेटमा। If you don't know होइन, मैले भनिदिइरहेको छु। So this is the moment होइन। क्याप्टेन चेन्ज हुन्न, क्याप्टेन मोस्ट प्रोभाब्ली चेन्ज हुन्न। दाइ के भयो त मोन्टीको बारेमा? Monty officially he is not in the guys. Officially आजबाट चाहिँ मोन्टी सर चाहिँ नेपालको कोच होइनन्। नेपालले अब नयाँ कोचको लागि प्रक्रिया सुरु गर्छ, तबसम्म चाहिँ मोन्टी सर नेपालकै लागि बस्छन्। सो यो फेब्रुअरी मन्थसम्म चाहिँ मोन्टी सरको कन्ट्र्याक्ट छ। सो फेब्रुअरीको अन्तिमसम्म Monty sir would be here in Nepal as a coach होइन। मोन्टी सरले जहाँ जाँदै पनि तपाईँको हेर्नुहुन्छ भने नेपाली ब्याट्सम्यानको ब्याटिङ चाहिँ इम्प्रुभ होस् भनेर चाहिँ त्यतापट्टि लास्टै नै धेरै नै त्यो हुन्छ नि, के भन्छ त्यसलाई, हेल्प गर्नुभएको छ। अस्ति भर्खर पनि ब्याटिङ क्लिनिक गराउनु भयो, that is cool होइन। मोन्टी त यस्तो छ, मोन्टी मोस्ट प्रोभाब्ली मैले सुने अनुसार बुझे अनुसार यदि म गलत छैन भने चाहिँ he is going to be the के भन्छ त्यसलाई, he is going to be the coach of Rajasthan Royal, assistant coach of Rajasthan Royal something just like that होइन। कि उनी जस्ट लाइक तपाईँको हेर्नुहुन्छ भने फेरि कोचिङमा अथवा आइपिएलकै कोचिङमा फर्किनुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। मतलब एउटा कुरा याद गर है, एउटा कुरा याद गर कि एउटा कुरा के जसलाई के भन्छ नि, एभ्रीबडी मतलब हुन्छ नि रोहित सक्दैन, रोहित सक्दैन, रोहित सक्दैन, सुरु डे वानदेखि नै के रोहित होइन, रोहित होइन, रोहित होइन, he believe in Rohit होइन। रोहितले I know मतलब धेरै क्याप्टेन्सी इरहरू गरेको छ होइन। बट तपाईँले हेर्नुहुन्छ भने जुन प्रकारले एउटा प्याक गर्ने हुन्छ जसलाई एउटा मतलब हुन्छ नि, अब मैले गलत अर्थ लगाउनु खोजिरहेको छैन होइन। He was just like the मतलब प्यारेन्ट्स अफ नेपाली क्रिकेट के। सो 2 वर्षसम्म चाहिँ he was just like parents क्या, he was मतलब हुन्छ नि एभ्रिथिङ डिफेन्डिङ बाई सेल्फ क्या। प्लेयरले गल्ती गरेर चाहिँ त्यहाँनिर ग्राउन्डमा गएर क्याप्टेनले गल्ती गरेर चाहिँ प्लेयरले गल्ती गरेर I think that was his one of the guys main mistake, जसले जुन चाहिँ जुन जुन कारण गर्दाखेरि क्यानले उनलाई हटायो होइन। कि कस्तो हुँदाखेरि चाहिँ नि एभ्री कुरा डिफेन्ड गरिदिन्थ्यो क्या, जस्तो लाइक अगाडि आएर मतलब हुन्छ नि, जस्तो लाइक सामने आके मतलब हुन्छ नि सारे इल्जाम मैं ही ले लूंगा होइन, मेरो प्लेयरको कुछ मत बोलो, ऐसै थियो क्या, यस्तै थियो क्या होइन। सो सोचो कि यार मतलब यार सोचो न यार केटा हो यार, के भइरहेको थियो यार मोन्टी साई हुन्छ नि यार। मतलब प्लेयरको लागि यति सपोर्टिभ त हामीले रेयरली कुनै कोच पाउँछौँ का, कोही छैन क्या यति सपोर्टिभ कोच होइन। न कुनै डोमेस्टिकको कोच छ, I have seen मतलब हुन्छ नि, अब म मतलब तपाईँलाई थाहै होला, अब कोचहरू मैले धेरै कोच देखेको छु क्या, नेपालको डोमेस्टिक कोचहरू पनि देखेको छु। नेपालको डोमेस्टिक कोचहरूमा मतलब हुन्छ नि प्लेयरहरूलाई कति मतलब हुन्छ नि कति होच्याएर बोल्ने त चलनहरू पनि छ, प्लेयरहरूलाई थोरै बहुत गाली गलौज पनि गर्ने चलन छ होइन। मतलब भाइहरू अझ मतलब फ्रेन्डली, मतलब त्यो वाला फ्रेन्डली छ, बट he was like कि प्यारेन्ट्स मतलब हुन्छ नि मेरो प्लेयरलाई गाली नगर केटा हो होइन, गल्ती गरेको छैन यसले, गल्ती मेरो मतलब मेरो गल्ती हो, यस्तो टाइपको कोच हुन्छ नि। One and only coach that is Monty Sai क्या। सो मतलब I literally I want say guys कि मोन्टी सर जस्तो कोच चाहिँ हुन्छ नि, मैले अस्ति पनि भनेको थिएँ कि क्या मतलब वान अफ the person जो मोन्टी सरलाई निकाल्नुपर्छ भन्ने मान्छे पनि मै नै थिएँ होला कतै कुनै न कुनै सिनारीमा, because Monty सरको सबै कुरा राम्रो छ कि, बट मोन्टी सरको एउटा कुरा नराम्रो थियो क्या, he was over protective क्या, प्लेयरहरूलाई ओभरै प्रोटेक्ट गर्नुहुन्थ्यो होइन। यो एकदम राम्रो कुरा हो प्लेयरको लागि त, प्लेयरहरू त यति राम्रो कुरा हो कि प्लेयरहरू जब फर्ममा थिएन तब पनि खेलिरहेको थियो, बट त्यसले गर्दा प्लेयरहरू गेम पनि बिग्रियो लास्ट मोमेन्टमा, एटिट्युड इगो प्लेयरहरूको लास्टै बढेको थियो मोन्टी सरले गर्दाखेरि, because Monty sir was there for to defend them क्या। बट एउटा कुरा तिमीहरूले याद गरेछौ कि मोन्टी सरले यति धेरै डिफेन्ड गर्थ्यो कि प्लेयरहरूले पर्फर्म नगर्दा पनि खेलिरहेको हुन्थ्यो क्या, प्लेयरहरूलाई क्रिटिसाइज गर्न पनि पाइन्न थियो क्या। होइन, वर्ल्ड कपभन्दा अगाडि त प्लेयरहरूलाई क्रिटिसाइज गर्यो भनेर I think कुनै एउटा त्यो मिडियामा भन्नुभएको थियो, I think कुनै पाकिस्तानी युट्युबरलाई भन्नुभएको थियो होइन। सो त्यति साह्रो मतलब राम्रो, बट एउटा कुरा के छ भन्दाखेरि चाहिँ बाइचान्स अलिकति सिरियसनेस कोचिङमा देखिएको भए, अलिकति हुन्छ नि अलिकति तपाईँको हुन्छ नि सपोर्टिभ भन्दा पनि अलिकति जस्तो लाइक तेरो मिस्टेक छ है भाइ, तपाईँको मिस्टेक छ है सर टाइपको एउटा प्लेयरहरूलाई त्यो एउटा मोटिभेसन दिइदिएको भए चाहिँ होइन, I think he is one of the best coach क्या होइन। होइन, अविनाश बोहराको बारेमा कुरा छैन आज, would be the next coach त्यसको बारेमा डिस्कस गर्नुभन्दा पनि आजको मेन टपिक हुनेवाला छ is Monty Desai the best coach हुन्छ है त। अस्ट्रेलियाको कोच आउँछ, यस केटा हो, अस्ट्रेलियाको ब्रान्ड होर्जे भन्ने चाहिँ आउने चान्सेस धेरै छ है। मैले सुने अनुसार चाहिँ Brian Horne can be the next head coach है त। तपाईँले ODI status retain, world cup मतलब वर्ल्ड कप क्वालिफायर है, तपाईँको हेर्नुहुन्छ भने qualify for T20 World Cup, Asia Cup होइन। So I think he has done a lot of मतलब थिङ्स क्या, जसले गर्दा चाहिँ नेपाली क्रिकेट लास्टै धेरै नै ग्रो गरेको छ। अस्ट्रेलियाको कोच आउँछ केटा, अस्ट्रेलियाको कोच आउँछ। सो that is मतलब क्यानले चाहिँ यसपालि के सोचेको छ भन्दाखेरि चाहिँ जे अडियन्सले चाहिरहेको छ नि त, तपाईँहरूले के चाहिरहनु भएको छ, त्यही नै डेलिभर गरौँ भनेर सोचिरहेको छु। If you like the video, guys, please go for it यार। जस्ट लाइक यो भिडियोमा चाहिँ I think 100K अथवा sorry 100K, 200, 300 like आउनु पऱ्यो कि, just for Monty Desai होइन।